आएगा।
ओके, फेरि फेरि आउनुहोस्। ओके ओके, धन्यवाद।
नमस्ते दिदी, ल छुट्टी बसौँ है त।
ओके।
कति राम्रो झिली र मिली हामीले दान पनि यति बनाइसक्यो।
देउसुरे देउसुरे देउसुरे
म त काम हुँदैन, म त काम हुँदैन, बडा खर्च गर्छु।
बडा खसेको अरे मुला साग हँसाउँछ। छुट्टी काटेर भर्खर भ्लग गर्दै सब्सक्राइब गरिदिनु भनिदिनुहोस् ल, मलाई गरिदिनु झलक भ्लग है, झलक भ्लग ल।
त्यो भ्लग गर्ने हो। ल ल ल ल ल ओके ओके दाइ, सब्सक्राइब गर्नु।
म चाहिँ बाटो भएर अलिकति दिमाग लगाइहालेँ क्या, 4 महिना जति लाग्ने नेपालतिर। यसपालि गर्मी चाहिँ मलाई कसरी बित्यो थाहा भएन है।
तर गर्मीमा गएको त्यो पनि तनावै छ भन्ने कुरा त मान्छेले बुझेन। जाडो पनि एकदम राम्रो हुन्छ,
मुख लागेको छ फेरि जहिले पनि कुरा चाहिँ घुमाउँदै लगेर त्यहीँ पुर्याउँछ यो मान्छेले। यो मान्छेको सोचाइ चाहिँ गतिलो छैन, सोचाइ गतिलो छैन, बुझ्नुभयो नि गाइजहरू।
गर्मीमा कति गाह्रो हुन्छ मलाई थाहा छैन बुढालाई। के भन्नु,
यस्तो भन्ने हो, यस्तो भन्ने हो। अब चाहिँ भन्नुपर्दाखेरि
एकदमै किन्न सक्दैन भएर के गर्मी भनेको 2 केजी 2.5 केजी किन्छु।
दिवाली मनाउनु हिँड्यो, दिवाली मनाउनु हिँड्यो। अब चाहिँ
Hello happy Diwali guys.
यस्तो किनेर मलाई पनि उड्नु मन छ क्या एकचोटि यस्तो। अब दिवाली मनाउनलाई लाग्यो मार्केटतिर।
Full video बनाउँछु म यहाँदेखि ड्रेसको टक्क देखाउँछु, फुल भिडियो देखाउँछु तपाईँको।
अनि फुल भिडियो देखिरहेको छ,
कहाँ फुल देखाउँछ?
किन देखिँदैन?
मसँग देखाउँछु, मसँग फुल भिडियो 12 केजी भनेको 4 जना 40, 5000को पेन छ। त्यो पेन नदेखाउनु, 5000 अनि 5000को पेन नदेखाउनु, मेरो 1000को।
मोहन त हिरै भइहाल्यो नि त। केटाहरू सब हिरो भएर हिँडेको छ कि होइन। अब दिवाली मनाउन लाग्यो। हामी चाहिँ हिँड्दै जान्छौँ कि गाडीमा जान्छौँ? गाडीमा जाने भए त ट्याक्सी पक्रिहाल्यो भइहाल्यो नि त।
चारजना 1 केजी
बस पनि उयो हो,
ट्याक्सी ट्याक्सी पक्रेर
हिँड्दै जाउँ है फोटो खिच्दै। के छ जिन्दगीमा? सी साइडबाट जाउँ न। त्यो के हो, त्यो बङ्गाली हो कि क्या हो त्यो साइकलमा जाने ठ्याक्कै हाम्रो बङ्गाली चाहिँ छ त।
हाम्रो बङ्गाली।
यो रोड चाहिँ एकदमै छिटो बन्यो क्या। अस्ति म जाँदाखेरि बनाउँदै थियो। हाम्रो नेपालमा भइरहने चाहिँ यति गर्नलाई कमसेकम भन्दा फेरि नेपालको एकदम डोमिनेसन गरे जस्तो हुन्छ, तर छ नि त्यस्तै होइन, नभनेर के गर्नु। तर हुन त छ नि त, यहाँ पनि बिग्रेको ठाउँहरू त छ यहाँतिर होइन, खाल्टाखुल्टी त छ। अब योहरू पनि बन्ने।
यो त 40 वर्षपछि बनाएको के कुरा छ ब्रो?
कता उताबाट जाने हो र? सी साइड जाने होइन? सी साइड यताबाट छ। अनि यहाँ चाहिँ अगाडि हस्पिटल पनि छ यहाँ अगाडि। मेरो चाहिँ यो फेरि क्यामेरा धेरै हल्लाउँछु अरे क्या, क्यामेरा धेरै हल्लिएको भन्छ सबैले। क्यामेरा बिस्तारै नहल्लिने एउटा किन्नु पऱ्यो क्या,
म त हल्लेको
पुरा हल्लिन्छ अरे क्या मोबाइलमा धेरै हल्लिएको भिडियो आइरहेछ भन्छ।
त्यो त गाडीमा पो हलेको थियो अस्ति, त्यो गाडीमा चलेको थियो, त्यो त गाडीमा के गर्ने, अब त हल्दैन।
हेर हो र,
त्यो गाडीमा जाँदाखेरि त गाउँमा जाँदाखेरि त हल्लेको थियो, त्यो त गाडी हल्लाएको नि त मान्छे मैले देखेको उफ्रिरहेको थियो क्या पुरो
त्यस्तै हल्लिएको भिडियो भन्छ। यहाँ छ क्या अल्को त मेडिकल सेन्टर होइन यो?
अर्को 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 मेडिकल
हामी कहाँ छौँ अरे?
सिटीमा मङ्गाप सिटीको
हामी चाहिँ मङ्गाप सिटीमा हो।
मङ्गाप फाइल माबुलाको बिचमा हामी त एकदमै राम्रो सिटी।
अब चाहिँ जाडो लाग्यो यहाँनिर, अब चाहिँ सुरु भयो भन्दा नि हुन्छ जाडो। गर्मी थियो अस्तिसम्म चाहिँ। म चाहिँ बाटो भएर अलिकति दिमाग लगाइहालेँ क्या, 4 महिना जति लाग्ने नेपालतिर। यसपालि गर्मी चाहिँ मलाई कसरी बित्यो थाहा भएन है।
तर गर्मीमा गएको त्यो पनि तनावै छ भन्ने कुरा त मान्छेले बुझेन। जाडो पनि एकदम राम्रो हुन्छ,
मुख लागेको छ फेरि जहिले पनि कुरा चाहिँ घुमाउँदै लगेर त्यहीँ पुर्याउँछ यो मान्छेले। यो मान्छेको सोचाइ चाहिँ गतिलो छैन, सोचाइ गतिलो छैन, बुझ्नुभयो नि गाइजहरू।
गर्मीमा कति गाह्रो हुन्छ मलाई थाहा छैन बुढालाई। के भन्नु
यस्तो भन्ने हो, यस्तो भन्ने हो, बेइज्जत गर्ने हो मान्छेलाई।
होइन, यो एकदमै एउटा ऊ हो के भन्छ, यो हामीलाई एकदमै गाह्रो हुने चिज हो नि त। जाडो पनि गाह्रो हुन्छ, गर्मीमा गाह्रो हुन्छ क्या।
गर्मी
छुट्टी जानुहोस् है बरु, जानु पर्छ, राति जानुपर्छ नाइटमा।
कहिले जानुपर्ने त नि छुट्टी चाहिँ? नाइट।
नाइटमा एक दिनको लागि हुँदैन छुट्टी,
यो मान्छे चाहिँ फेरि यताउति कुरा घुमाउँदै ल चलिआएको चिजमा।
चलिआएको चिजमा हो, नभई नआउने चिजमा हो।
यहाँ चाहिँ कचौटाहरू फ्याल्नको लागि यस्तो डब्बाहरू राखिदिएको हुन्छ क्या, टक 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 राखिदिएको हुन्छ होइन।
नेपालमा पनि छ, हाम्रोतिर पनि छ, धरानतिर पनि छ, रुखमै राखेर पनि यहाँ बस्छ। तर हाम्रो त्यो चाहिँ उठाउने मान्छे अब पैसा अलिक कमी चाहिँ छ धरान आउँदैन क्या। यहाँ जस्तो हरेक एकचोटि आउनै पर्छ भन्ने नेपाल।
म मेयर भएको भए नि कस्टमर, म इटहरीको मेयर अथवा धरानको मेयर भयो भने 100% मैले त्यो काम गर्ने मान्छेले यो कचरा उठाउनेलाई महिनाको ब्याज सेवा दिएर 4-5 जना राख्थेँ कि कामदार क्लिनरहरू, रोड सफा गर्ने अनि यस्तो कचरा उठाउने गाडी र मान्छे राख्थेँ म।
त्यो चाहिँ तपाईँको आफ्नै मान्छे राख्नुहुन्थ्यो होला होइन?
म त देख्दिनँ, उठाएको देख्दिनँ।
त्यो नहुँदैन, म के नगरपालिकाले मान्छे राख्दैन त?
नगरपालिका राख्छ, तर त्यसरी कम्पनीले खोलाउनु पर्छ क्या, कम्पनी विदेशबाट मगाउनु पर्छ, बङ्गलादेशबाट
नगरपालिकाको गाडी हुन्छ, मान्छे हुन्छ, कति हुन्छ।
तर अब हाम्रो मोहन सोल्टी चाहिँ नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर आज सामान किन्नलाई हिँड्दै हुनुहुन्छ।
हुँदैन। महिनाको 15,000 दिएर। तर हाम्रो त बोलाउनु पर्ने छ क्या, तपाईँ आउँदैन तपाईँ
फेरि बुढो ह्यान्डसम छ क्या पुरा, पछाडि मोहन लेखेको क्या खतरा देखिरहेको छ है।
हेर्नु तलको पेन हेर्नु, 14 केजीको, अरू कुरै नगरौँ। 14 केजी भनेको 460ले हिसाब गरेर कति पुग्यो?
460 मात्रै 67 भइसक्यो मुलाको साग भयो नदेखाउनु।
यता तपाईँको अब तपाईँको देखाउँ, तपाईँको माथिको 17 केजी, तलको 39 केजीको। यहाँहरू
घरहरू चाहिँ फेरि यस्तो बवाल बवाल छ कि यहाँनिर।
म र भाइ चाहिँ एकदम गरिब, हामी दुईजना चाहिँ महाज गरिब कसो, हामी एकदमै गरिब।
ओ यो केटाहरू गरिब अरे हेर त, यो गरिब हो त मन, यस्तो ह्यान्डसम ह्यान्डसम देखिरहेको छ यो दुईजना।
हेर्नु जुत्ता हाम्रो 2 केजीको, यस्ता 2 केजीको, 3 केजीको, सबभन्दा गरिब हामी दुईजना कसम
झन् हामी दुईजना चाहिँ माग्ने जस्तो देखिरहेको छ होइन, यो हामी दुईजना चाहिँ कस्तो ह्यान्डसम देखेको यार।
गयो भने दुईजना हामी गरिब हो, गरिब भयो दुईजना गरिब भयो बाहिरमा चाहिँ।
त्यही अब मन खोइ कताबाट जाने हो।
यहाँ छिर्नु यहाँ जङ्गल
हेलिकप्टर आयो है, यहाँ पनि हेलिकप्टर हुँदो रहेछ, मैले नदेखेको यार हेलिकप्टर।
जुम गर्नु।
के जुम गर्नु मार्छ होला अहिले फेरि यहाँ फेरि। त्यही हो अब यस्तै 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 यस्तै
घर जाने बेला यो लाएर जानु, देखाउनु। घर जाने बेला यो लाएर जाने, घर जाने बेला मेरो यो आउँदा लाएर आयो, जाँदा यो मेरो यो पेन त मैले साउदीमा दुबईमा किनेको लगभग 15 साल भइसक्यो ल। यही म त वर्षै जाने आउने बेला।
अब यस्तै यस्तै भिडियो हाल्ने हो गाइजहरू। अब केही कन्टेन्ट पाइँदैन, केही गर्नु जानेको छैन, बाङबुङ यस्तै बनाउने हो, तिन चारजना केटाहरूसँग हिँड्ने हो, गाली बोल्ने हो, हाल्ने हो, अरू केही त्यो पनि हो।
केटीसँग हिँड्नु भने केटीले पत्याउँदैन, हामी जस्तो बुढोलाई तपाईँलाई त पत्ता छैन क्या,
केटीहरूसँग हिँड्नु भने केटीहरूले पनि पत्याउँदैन, त्यही भएर केटीहरू
उहाँले त पत्ता छैन। एकजनालाई पत्याएर भएन, हामी तिनजना खाली हुन्छौँ, उसले पनि छोडेर हिँड्छ क्या।
त्यही हो,
एकजनालाई चारजना पत्याएर एक एकजना बार्ने कुरो भएन।
यस्तै हो। हामी कम्पनीबाट आउने गाडी चाहिँ यस्तै हुन्छ है, हाम्रो कम्पनीको गाडीहरू चाहिँ। तर अब यो हाम्रो कम्पनीको चाहिँ होइन होइन। यसरी झन्डै जुझो गाडी लगाएर त यहाँ
हामीले
अब यो गयो रिसाले, अब यसलाई खेदेर गएर पक्रिन्छ हेर है। यसले भङ्गै हान्नु खोज्यो नि त, यसले खेदेर गएको छ, यसलाई पक्रिन्छ त्यो। यस्तो हुन्छ यहाँनिर चाहिँ। यहाँनिर हेर्ने हो भने क्या क्लियर देखिन्छ क्या है। यस्तो त्यो आफ्नो आफ्नो तालमा हुन्छ यहाँनिर चाहिँ मान्छेहरू होइन। आफू के काम गर्ने कसो गर्ने त्यो त मात्रै सोच हुन्छ, आफ्नो ड्युटी के हो होइन, आफ्नो ड्युटी गयो आयो यही मात्रै हुन्छ। हाम्रो अब नेपालतिर चाहिँ काम नभए पनि कुरा काट्ने मान्छेको के खुरापाती दिमाग चलाउने, अनि अलिकति केही जान्ने बुझ्ने भयो भने नेता पल्टिने होइन, नेताको कुरा गर्ने, तैँले चिनेकै छैनस् फल्नालाई मैले चिनेको छु भन्ने बाँध्ने। यहाँनिर त्यस्तो छैन, यहाँनिर आनन्द ड्युटी गयो आयो होइन। अनि मन्त्रीको घर कुन हो होइन, लेबरको घर कुन हो, सबैलाई एक मान्यता छ क्या आफ्नो आफ्नो तालमा। यहाँनिर कसैको टेन्सन पनि छैन, कसैलाई केही भन्नु पनि छैन पनि होइन। आफ्नो ड्युटी गयो, ड्युटी गऱ्यो आयो। मान्छेको कुरा काट्ने, ए पार्टीको कुरा काट्ने त्यस्तो फुर्सद हुँदैन यहाँनिर चाहिँ। जा ड्युटी, ड्युटीबाट आइज, आफ्नो काम गर, आफ्नो सेलरी थप, कसैको कुरा काट्ने कुरा पनि आउँदैन, कसैले कसैलाई ठग्ने कुरा पनि आउँदैन यहाँ चाहिँ। छ अब नभएको होइन, यहाँ फोहोरहरू पनि छ, नहुने होइन, यस्तो फोहोरहरू पनि छ, तर यो तुरुन्तै व्यवस्थित हुन्छ क्या। हाम्रोतिर जस्तो बनाएर गन्धो ए भएर हुँदैन क्या। अब कुरा गर्दाखेरि नगर्नु मन लाग्छ आफ्नो ठाउँको, तर गर्नै पर्छ क्या, बाध्यता। अनि यहाँनिर एउटा आफूले गाडी साडी जान्ने र राम्रो कम्पनी पाइयो भने गाडी साडी दिन्छ होइन कम्पनीले, अलिकति राम्रो सेलरी भएर लाइसेन्स साइसेन्स भयो भने तुरुन्तै गाडी दिन्छ, आफ्नो गाडीमा गयो आयो। अनि गाडी नभए पनि हामी अब कम्पनीकै गाडी चढेर आए पनि टेन्सन चाहिँ हुँदैन अब होइन, त्यस्तो ए टेन्सन हुँदैन। ड्युटी गयो आयो आफ्नो ठाउँमा छ, सबैले गर्नुपर्छ आफ्नो ड्युटी चाहिँ। अनि हामी चाहिँ आज फेरि हिँड्ने। यो घरहरू के बनाएको हौ यार, यो 0.5बाट खिच्छु है म। वाउ, 0.5बाट यस्तो आउँछ। के हो घरको डिजाइन यार यो?
यस्तो डिजाइन छ यार यो घरको। सिँढी हो यो, सिँढी हो है, घुम्दै घुम्दै जाने सिँढी होइन यो। यो चाहिँ लिफ्ट होला यो चाहिँ। सबै घरहरू यस्तै छ है यहाँ चाहिँ। खै भिडियो चाहिँ खिच्नु पाउने कि नपाउने हो, मैले खिचेँ जेसुकै होस्। गभर्मेन्टले फेरि झ्याप्पै समातेर जेल हालिदियो भने दिमाग खराब छ यार। छुट्टी काटेर आएको तैँले किन भिडियो बनाइस् भनेर चाहिँ साइबर क्राइम लगाएर हातकडी लगाएर लग्यो भने दिमाग खराब छ यार। त्यस्तो ठाउँ पनि हुन्छ यहाँ चाहिँ। फेरि कतिपय ठाउँहरू हाम्रोतिर जस्तो हुँदैन, कतिपय ठाउँ चाहिँ क्यामेरा निषेध पनि हुन्छ, त्यो आफूले ख्याल गर्नुपर्छ होइन। क्यामेरा निषेध ठाउँतिर गएर टिकटक बनाउने भिडियो बनाउने कामहरू चाहिँ नगर्नु होला। त्यहाँनिर अब क्यामेरा निषेध भनेको त्यहाँ ठाउँ के अरे सिग्नल राखिदिएको हुन्छ, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै ठाउँतिर भिडियो खिच्न पाइँदैन। मार्केटतिर पनि प्रायः जसो कुनै कुनै ठाउँमा चाहिँ क्यामेरा निषेध हुन्छ होइन। त्यही नै हो गाइजहरू। अनि यहाँ रहेछ खतरा यार। ओ के गरेको मुलाको छ फेरि मन, यो त हाम्रोतिर यो पराल राखेको जस्तो छ त, के हो यो? वाउ, पराल राखेको जस्तो छ त।
बनाएको हो कि
बनाउनु चाहिँ रोड बनाएर रहेछ, तर यो दुईटा यो गाछी उम्रेर
हामी ट्याक्कै सिग्नलमा आइपुग्यो क्या अब चाहिँ यहाँ।
गाईघाट बजारमा आइपुग्यो, गाईघाट बजारमा, गाईघाट चोकमा आइपुग्यो।
के साह्रो गाडी आएको यार यो। अब यहाँनिर जेब्रा क्रस त छ नि, तर के गर्नु, जेब्रा क्रस भएर भएको छैन। यहाँ गाडी स्पिड कुदाइ यस्तो छ, सिग्नल बल्ल रोकियो, अब जान सकिन्छ हामी। यहाँ सिग्नल रोकियो, यही सिग्नल रोकिराख्दाखेरि हामी उड्नुपर्ने हुन्छ। अहिले फेरि खुल्यो भने ए आइगयो, यताबाट आइगयो, यो सिग्नल खुल्यो फेरि, सम्भवै छैन।
अब
अलिक पर बस है, काट्ला फेरि, स्वाट्टै पार्ला।
यहाँनिर हामी नाच्यौँ। अब त्यो नाचेको साउन्ड चाहिँ लायो भने कपिराइट लाग्छ, त्यही भएर मैले यो साउन्ड चाहिँ फालेर एकछिन रमाइलो पनि गर्यो, ग्रुप डान्स गरियो है।
अब यतिखेर चाहिँ कुद्नुपर्ने अवस्था आउँछ, न त फेरि भक्क हान्छ केटाहरू, उड कुद।
अब घुम्नु जाँदाखेरि रमाइलो त गर्नु परिहाल्यो।
यहाँबाट फेरि यता फेरि निमा टोक्ने यार। जेब्रा क्रस पनि कतिवटा हो यो।
अब यता
अब यता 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 कुद्नुपर्छ यहाँ चाहिँ। फेरि यहाँ सिप देख्न सक्नुहुन्छ है, घर जस्तो देखिन्छ कि ऊ त समुद्रमा हेर्नुहोस् त गाइजहरू, म जुम गरेर देखाइदिन्छु, घर जत्रै समुद्र सिप हुन्छ क्या यहाँनिर चाहिँ फेरि। अनि यो चाहिँ यस्तो तरिकाको छ क्या, त्यो चाहिँ अब उयो अगाडि आउने हो, उयो अगाडि आउँछ, त्यही नै हो गाइजहरू। त्यो सिप चाहिँ त्यो आँखाले नि मैले त्यो म जुम पुरा गरिदिन्छु ल, यति रहेछ यार जुम पनि, छ्या मेरो मोबाइलको त के हो। त्यही नै हो गाइज। यहाँनिर चाहिँ जताततै क्या टोइलेटहरू हुन्छ क्या, टोइलेटहरू घुम्नु आउने ठाउँमा पनि वाउ के हेरो देखेको यार मलाई त यार। अनि पानी सानी चट्टसँगले हुन्छ होइन, यस्तो हुन्छ क्या यहाँनिर चाहिँ घुम्नु आउनु पनि मजा रमाइलो। टोइलेट जताततै। तपाईँलाई टोइलेटको बारेमा केही भन्नु न, हाम्रोमा त यस्तो त सिंहदरबार पनि छैन होला है,
छैन, 5 स्टार पनि छैन।
छैन।
यस्तो साबुन हातमा चाहिँ
दुईजना मान्छेलाई चारजना देखाउँछ क्या, यस्तो टोइलेटहरू छ यहाँनिर, क्या बवाल बवाल छ नि त। मलाई हेर्ने हो भने गाइस, ओ my God, क्या ह्यान्डसम देखिजान्छ यार।
यो चाहिँ पब्लिक टोयलेट होइन, कस्तो राम्रो।
जहाँनिर गए पनि यस्तै क्या। यो चाहिँ रमाइलो छ। अनि टक्क बाहिर घुम्नु
उता उता अगाडि पुग्छ, प्रत्येक ठाउँमै हुन्छ है।
प्रत्येक ठाउँमै छ त।
यतिको विकास चाहिँ हाम्रो ठाउँतिर पनि हुनु पऱ्यो क्या।
हेरेपछि पल्लो घरमा छ यहाँ
ऊ यो पर छ फेरि,
जसले चालु गरेको मैले सुरुमा काम गरेको मैले खालको भनेको
आउनु त यहाँ भिडियो गर्ने भिडियो। यो ठाउँ भन्ने हो भने साथीहरू है, यो मैले चाहिँ बुझेअनुसार यो माछा मार्नलाई फिसिङ गर्नु जाने बोर्डहरू जस्तो लाग्छ, तर अब के हो होइन, यहाँ सधैँ यसरी नै राखिराखेको हुन्छ। अनि मेरो विचारमा चाहिँ यो फिसिङ गर्ने ठाउँ, फिसिङ गर्नु जाने ठाउँ यो होइन, माछा मार्नु जाने ठाउँ होला जस्तो लाग्छ मलाई चाहिँ यो। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा बताइदिनु होला साथीहरू है। यहाँ चाहिँ मैले सधैँ देख्ने गर्छु, यतातिर फोटोहरू खिच्दैछन् होइन, त्यस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। यो एकदम ब्युटिफुल ठाउँ छ यहाँनिर। अब अलिकति घाम दूर भए अझ राम्रो क्या, अझ राम्रो क्या, बबालै फोटोहरू आउँछ। त्यही भएर तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है यो ठाउँको बारेमा चाहिँ। खतरा छ यो एकदमै। म चाहिँ यहाँनिर आउँदाखेरि जहिले पनि फोटो खिच्छु। आज चाहिँ फोटो खिच्ने हो बुढा यहाँ? मोबाइलमा खालि के हेर्छ हौ बुढा, कसलाई च्याट गर्छ हौ?
के तेरो हेरेको छ, के तेरो फेरि हेरेको छ यहाँ? अरू कसले हेर्नु कि छोरा मान्छे, छोरा मान्छे हेर्नु न केटी मान्छे अरू कसले हेर्नु?
तपाईँको बानी बेहोरा चाहिँ खत्तम छ क्या यार। ए हो बबाल पनि छ देखिन्छ। त्यही हो गाइजहरू, सबैभन्दा कम रेटले बेचिराख्नु भएको छ नि, त्यही रेट हालिदिनु सबै।
सबैभन्दा
हामी फेरि डिस्काउन्ट गर्दैनौँ, फेरि
हामीले
त्यही कम रेटले हालिदिएको।
हामी फेरि डिस्काउन्ट गर्दैनौँ, फेरि अरू ठाउँमा गएर बुझेर फेरि फिर्ता आउला तपाईँको सबै सामान फेरि।
हुन्छ हुन्छ।
यहाँबाट किन्छु भन्यो भने हामी नेपालमा नेपाली भइसक्यो मिलाएर दिन्छ।
यो जुन रेट अरूलाई पनि त्यही रेट।
अनि यहाँ चाहिँ हामी चाहिँ अब सामान किन्न आएको। यो लगेज चाहिँ हाम्रो मनसोल्टीले किनिसक्नुभयो, यहाँ 3 पिस छ, लगेज पनि किनिसक्नुभयो, अब चक्लेटहरू पनि किन्यो।
त्यही हाम्रो यहाँ सरको साथी कम्तीमा
ए कतिमा लिनु?
गएर हालेको तर अब एकताल किन्ने भन्छ।
ओखर पनि आधा किलो
3 पिसको
10 केजी।
3 पिसले
अनि त्यही हो, अब हाम्रो मनसोल्टी चाहिँ केही दिनमा घर जाँदै हुनुहुन्छ।
पैसा एटिएम त चल्छ होला नि? पैसा कति
बुढा के भन्नु न यार,
के भन्नु, भर्खरै चक्लेट खाइयो, एकदमै अघाइयो।
पानी पनि खाऊ।
हाम्रो नेपाली दिदीबहिनी भएको ठाउँमा एकदम फाइदा हुँदो रहेछ है गाइस। नेपाली दिदीबहिनी केही जानु हुँदैन भन्छ नि, के फाइदै फाइदा हुँदो रहेछ। कति चाख्नु दिनुभयो, कति खाना दिनुभयो, काजु पनि दिनुभयो, बदाम पनि दिनुभयो, चक्लेट पनि।
चाख्नु चाहिँ जे पनि पाउने रहेछ यहाँनिर चाहिँ, अलिक ठुलै ठुलै लिनुपर्छ चाख्दाखेरि चाहिँ।
यसो भिडियो गर्नु दिदीको
ठुलै लिनुपर्छ।
चाख्ने भनेपछि अलिकति ठुलै लिनुपर्छ, सानो लिने होइन, यत्रो ठुलै लिने।
भएन, ठुलो आयो।
तितो हुन्छ यो, तितो लाग्छ मलाई, तितो लाग्छ मलाई यो
त्यो त छैन यो।
मलाई तितो चाहिँ लाग्छ यो।
उसले कोहीले नखाएर हो क्या,
नखाएर मेरो घरमै छ बोट, यसको त कसम छ क्या बोट हाम्रो पाहाडमा यसको
गफै हानिदियो फेरि साथीलाई। कसै त लु त्यसो राई भाषामा यसलाई के भन्छ?
यसलाई ठ्याक्क बिर्स्यो रागमा, ए रागमा पनि होइन, के भन्छ ओखर भन्छ, ओखर भन्छ राई भाषामा।
मिठाई अझ गरिदिने हो तपाईँले एउटा अझै गरिदिनु।
मनसोल्टीले त अनि के पसलै उठाउनु लाग्यो त यार, के हो?
हाम्रो बहिनी भएको ठाउँमा म त कहाँ किन्नु के अरे
अनि मनसोल्टी तपाईँलाई साह्रै सुस्तो लागेको हो? साँच्चीकै सुस्तो लागेको हो?
म त अन्त गएकै छैन, सिधै तपाईँले यहाँबाट लिएर गएको भएर आएको। ठिकै लाग्यो, सस्तो हुन्छ भनेर
जस मसँग हिँडेर साथीहरूले धेरै कुरा फाइदा हुन्छ क्या होइन?
खानु पनि पाइयो, खानु पनि पाइँदो रहेछ तपाईँसँग हिँड्दाखेरि।
तपाईँले लिएर गएको भएर म पनि उता लिएर गएको।
अब सँगै हिँडेर त 8-9 वर्ष त भयो, अझै हिँड्नु पर्ने भयो।
तपाईँको सप नम्बर चाहिँ कति अरे दिदी?
36,
15 छ त यो, 15 छ
हाम्रो 36 हो।
सप नम्बर 36 मा आएर जति पनि नेपालीहरू हुनुहुन्छ आएर किनिदिनु होला। हाम्रो दिदीले एकदम सुपथ मूल्यमा दिनुहुँदो रहेछ, खुसी लाग्यो।
अरू खजुर चामलहरू
योहरूले भाँडा बुढीलाई सोधेर
3 किलो चक्लेट 4 केजी हाफ भयो। 1 केजी रुबा यो 175 लगाइदिउँ।
के भन्नु छ झलक सर?
यहाँ चाहिँ अब सामानहरू किन्यो होइन,
ल
13
के किन्नु?
सबै यहाँनिर चिनजानकै मान्छेहरू पऱ्यो क्या, किनभने जता पनि अब कपडा किन्ने पसलदेखि लिएर मोबाइल किन्ने पसलदेखि लिएर चक्लेट पसलदेखि
केजी 6 15 केजी रुबा हो, 15 केजी
कति अरे एउटा सिङ्गल
लिएर लगेज किन्ने ठाउँदेखि लिएर जुत्ता किन्ने ठाउँ लिएर ब्याग किन्ने ठाउँ लिएर सबै चिनेको पऱ्यो।
1 किलो।
त्यही भएर सुलभ मूल्यमा पाइराखेको छौँ अहिलेसम्म सामान।
यसको रुबा आएको, यो पनि
हामी चाहिँ फाइलमा छौँ, यदि तपाईँहरूलाई पनि चाहिन्छ। वाह ओ बन्धु आ गया, मालुम है, मालुम है।
हाँ दादू कैसे हाँ मालूम है, राम्रो छ।
छुट्टी काट के आया हमारा भाई, छुट्टी काट के आ गया।
मालूम है, मालूम नहीं मालूम है बोलता है।
वही आदमी था पहिला, त्यही हो साथी हो।
लगे तिनवटा तपाईँ के निकालिराख्नु भनेर
के
सानो निकाल न सानो।
ल
15 केजी। यो पनि एकै ठाउँमा हालिदिनु नि।
हालिदिनु
निम्कोलाई कति केजी किनेको?
1.5 केजी।
ए
और कैसा नेपाल में कैसा सब ठीक ठाक है? बढ़िया, एकदम राम्रो छ।
सब ठिकठाक है, सब ठिकठाक है यार। राम्रो छ। कति खाने हो यो चक्लेट दिनुभएको, thank you so much भन्नु।
okay एकदम।
चक्लेट फेरि गिफ्ट आएको आए गर्छ क्या यहाँ।
फेरि यो 3.5 यो 4।
अब हाम्रो मन सोल्टी चाहिँ छुट्टी जाँदै हुनुहुन्छ, त्यही भएर चक्लेट किन्नुभयो यहाँनिर। लगेज चाहिँ अगाडि किनेर राखिराख्नु भएको छ।
यो फेरि
अब साथीलाई बाई बाई भन्नुपर्ने हुन्छ। अनि चक्लेट किन्नु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्छ, हाम्रो नेपाली दिदी हुनुहुँदो रहेछ।
तपाईँ हाल्नु भयो नि छैन
अनि हामीले सधैँ यहीँबाट चक्लेट लान्छौँ, आज पनि यहीँ। यहाँनिर चाहिँ 1.5 रुपियाँ केजी पाउँछ है चक्लेट, मिक्स चक्लेट।
हेर्नु कति किलो भन्नु।
यस्तो स्पेसल चक्लेट हो यो, फेरि मिठो हुन्छ है। काजु पनि लाने मन फेरि यार, तपाईँ यार के हो
1 केजी।
काजु लानु परेन घर गएपछि काजु नखाएको कता हुन्छ त।
काजु यार।
अरे
काजु खाऊ।
अनि thank you, काजु पनि दिनुभयो है, फ्रीमा आयो पनि।
काजु
हजुर फ्रीमा।
नेपाली के खाएर हुन्छ नि।
काजु बदाम
मन सोल्टीले जस्तो धेरै सामानहरू किन्नुभयो यहाँनिर,
भनेर
काजु, चक्लेट अनि यहाँनिर सबै कुरा पाउँछ है। गिफ्ट आएको आए गर्छ क्या यहाँ एकछिनमा। गिफ्ट देखाइदेऊ त बुढा, thank you भन
यहाँ चाहिँ हाम्रो नेपाली बहिनी हुनुहुन्छ, उहाँले दिनुभएको एकदमै मनकारी हुनुहुन्छ, मनकारी।
ल, thank you भैया, फेरि आएगा।
अच्छा ओके ओके, फेरि फेरि आउनुहोस्। ओके ओके, धन्यवाद।
नमस्ते दिदी, ल छुट्टी बस्नु है त।
ओके।
ल
एउटा बोकिदिउँ म।
खै एउटा म बोकिदिउँ, तपाईँ झोला बोक्नु। अब हामी चाहिँ जानुपर्ने हुन्छ। Hello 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 hello, साथीलाई सामान टन्नै किन्यो नि त, अब झ्याप्प पारेर।
हाम्रो
ल भाइ लाग्यो। चक्लेट किन्ने भनेर क्या साथी लियो साथीले, मेरो होइन, म त छुट्टी काटेर भर्खरै। भ्लग गर्दै सब्सक्राइब गरिदिनु भनिदिनुहोस् ल, मलाई गरिदिनु झलक भ्लग है, झलक भ्लग। ल ल फेरि फेरि पनि आउँछु म। हस् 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 ल, कताबाट जाने अब?
ट्याक्सीले जानु होला ट्याक्सी।
त्यही भयो, हामी चाहिँ अब ट्याक्सीमा
Happy Deepavali, happy Deepavali.
ल बुढा दाइ सेन्ट दसले सेन्ट दसले यसो गरेछ तर अहिले त देखिन तपाईँलाई।
जाँदैछौँ।
पुरा पूजा गर्ने
लक्ष्मी पूजा गर्छ त्यसले चाहिँ।
গাড়িতে লোক আছে, এখনই নামবে।
अब ट्याक्सीमा हामी चाहिँ अहिले रुम जाँदै गरेको छौँ,
না না, নেপালি নেপালি ভাষা।
केही छिनमा अब पुगिन्छ रुम। लाग्ने के बाटो त्यो त फेरि उतापट्टि गएको कस्तो झुर ब्लक रहेछ बाटो, त्यही भएर अब फेरि घुमेर यहाँबाट जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ ट्याक्सीमा आएको थियौँ, यो ट्याक्सीमा अब ट्याक्सी चाहिँ गयो। अब हामी चाहिँ
कोले खानुपर्छ किन खाने हौ?
के
खानु मलाई कसले खाने?
आउनु त खानु भयो।
कसलाई खानुपर्छ, कसले खाने?
फेरि यो के बिजोग गरेको यार, के बिजोग गरेको?
आइ दसैँ
Thank you so much दाजु, ह्याप्पी दिवाली।
happy Diwali, ह्याप्पी दिवाली।
दिवालीको हो यो।
दिवालीको
ल दिवालीको प्रसाद चाहिँ हामीलाई दिइसकेको छ,
हाम्रोमा
यो चाहिँ खानुपर्ने हुन्छ।
के खानु त?
अब प्रसाद जस्तो कुरा कहाँ खानु त नि
तातो पानी थापेर खाने, माथि गएर खानु, तातो पानी खाने। त्यहाँ गएर खाने। यो भने एकदम म
म लैहाल्छु।
झन् जानु।
यार, अहिले खानु पाउँछ होला भनेर म चाहिँ त्यो गरेको।
म त्यहाँ बस्ने आफ्नो उसमा।
ल होइन, म ल्याइदिन्छु एउटा कुरा। सबै बोकेको, सबै बोकेको। ल बजार घुमेर पनि आइयो हामी चाहिँ। अब अघि चाहिँ गएको थियौँ, टक्क सकाएर आइयो काम। तपाईँहरूसँग हाम्रो क्याम्प चाहिँ यस्तो छ कि वाउ वाउ यस्तो गर्दै थियौँ, वाउ क्याम्प है हाम्रो। अब हामी चाहिँ लिफ्टमा जानुपर्ने कुराहरू आउँछ।
तपाईँ किन होइन यहाँ हाल्नु ल, सामान भर्ती ल
ल मोहन सोल्टी अब सपिङ भोगेर होइन, ल ह्याप्पी दिवाली, छुट्टी बस्नु है त।
ल
अब हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। हाम्रो रुम चाहिँ 8 नम्बर जानुपर्ने, 7बाट भर्खर लिफ्ट झर्दैछ। 10 केजीको हो यो। फेरि भन भन भाइ हो देउसीरे राम्ररी भन देउसीरे। अब स्वागत छ हाम्रो लक्ष्मी पूजाको स्वागत हेर केटाहरूले है। हामी चाहिँ खै त लक्ष्मी पूजा। ल ए बुढा एउटा भत्यारो भनाउनु भाइ हो गर त।
आहे झिलिमिली झिलिमिली आहे के को झिलिमिली आहे अगरको झिलिमिली आहे अगरे बत्ती आहे कति राम्रो आहे झिली र मिली आहे
देउसुरे देउसीरे देउसुरे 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 देउसुरे
हामीले दान पनि यति बनाइसक्यो
बलेको छ है।
देउसुरे।
म त गाउँ हुँदैन, म त गाउँ हुँदैन, बडा खसा बस्नु।
बडा खसेको अरे मुलाको साग हँसाउँछ यार।
गाइसकेर अरे।
मेरो घरमा पुरा
हामी चाहिँ रुममा आइपुग्यौँ। बल चाहिँ केही नै किनेन, एउटा यो ब्याग किने, त्यति हो आज किनेको।
मैले के किने ल पुरा, मैले के किने भन न।
एउटा ब्याग किनियो होइन। तपाईँले त केही किन्नु भएन। अब यो ब्याग चाहिँ चट्टसँगले टक्कसँगले
कस्तो के चामल किन, मैले चामल किने
यस्तो बोकेर ब्याग खतरा लाग्छ कि मलाई। यो पहिलेदेखि नै युज गरिराखेको यो हुसेन ब्याग, यो ब्याग लिएँ। सम्झ मसँग ब्याग अर्को पनि छ होइन त्यहाँनिर यो, तर यो ब्याग चाहिँ फेरि बोक्नलाई माया लाग्छ क्या, समाज त्यस्तो छ, त्यही भएर यो ब्याग चाहिँ लिएर आएन त्यहाँबाट। यस्तो टाइपको हुसेन कम्पनीको खतरा लाग्यो क्या ब्याग चाहिँ, त्यही भएर मैले लिएर आएको ब्याग हो आज चाहिँ। त्यही गाई मेरो चाहिँ फेरि मलाई कस्तो छु भने म बिहानको खाजा पनि खाएको छैन क्या, हेर्नु न। यो बिहान दाइले बनाइदिएर राखिदिनु भएको खाजा यस्तो स्पेसल खाजा छ कसम होला यार।
सुत्तो छ मुला
खानु चाहिँ यस्तो मनपर्छ, तर किन हो म उठ्नै सक्दिनँ क्या बिहान, किन यस्तो उठ्नु नसकेको होला है। यस्तो राम्रो खाना खाइदिउँ जस्तो लागिरहेको छ, तर मैले खानै सक्दिनँ यार, बिहान उठ्नै सक्दिनँ। ठ्याक्कै खाना खाने बेला मात्रै उठ्ने बानी छ हाम्रो चाहिँ।
जाँड भएको भए दुई डबल कति छ मुला छ।
यहाँनिर के के छ भनेर तपाईँहरूले पत्ता लगाउनु सकेर यहाँ के के छ सबै कुराको नाम लेख्नुभयो भने तपाईँले पुरस्कार पाउनुहुन्छ है। के के छ यहाँनिर चाहिँ। अनि अलिक माथि चट्ट यो सबै तकमाहरू छ क्या यहाँ चाहिँ। यो हाम्रो फेरि अब अरू अरूको चाहिँ तकमा प्रमाणपत्र देखाउँछ होइन, हाम्रो चाहिँ यही हो तकमा, ठुल्ठुलो तकमाहरू हो यो। यो चाहिँ खासै जस्तो जस्तो मान्छेले पाउँदैन यो तकमाहरू। यो तकमा, यो तकमा, यो तकमा, अनि यो माथि पनि छ दुईवटा तकमा। गर्दाखेरि हाम्रो चाहिँ यही नै हो यहाँनिर आएर कमाएको तकमाहरू। त्यही हो गाइजहरू है। अब भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ थोरै, अनि पोस्ट गर्नुपर्ने हुन्छ। अब सब्सक्राइब नभए पनि होइन, सब्सक्राइब भए पनि नभए पनि आफ्नो काम त आफू त गर्नु पऱ्यो नि त होइन। त्यही नै हो गाइजहरू, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्। अनि म चाहिँ अब लागेँ एडिटिङतिर। आजलाई चाहिँ मेरो भिडियो यति नै, धन्यवाद।